हल्ला नगर्ने साथीहरू, यो हामी सुरु गरौँ। क्वेसन नभएकोले यतै हेर्नु होला। 문항 भने के हो? प्रश्न हो के? ल हेर्नु त, यो 다음 भनेको दिएको। 다음 के हो? दिएको 상황에서 भनेको त यो अवस्थामा। 가장 र 제일 भनेको सबभन्दा, 알맞게 भने ठिक्क मिल्ने, 게 आयो भने के त ने, मिल्ने हो कि होइन? मिल्ने। 행동한 भने, 행동하다 भनेको यो क्रियाकलाप गर्नु, काम गरिएको 사람은 मानिस चाहिँ 누구입니까? एकदम सबभन्दा मिल्दो चाहिँ काम गरेको मान्छे को हो? अब 우리 공장에서는 हाम्रो कारखानामा चाहिँ 가스를 ग्यास 많이 사용합니다. धेरै प्रयोग गर्छ। 사용하다, 이용하다 के हो? प्रयोग गर्नु। 활용하다 पनि के हो? 그래서 त्यसैले 환풍기를 भेन्टिलेसनलाई 돌리고 घुमाएर, 돌리다 भनेको के हो? घुमाउनु, चलाउनु, घुमाएर चलाएर भन्ने अर्थ लाग्छ होइन त? घुमाएर चलाएर। 아침 बिहान, 저녁으로 भनेको साँझ। 환기를 시키지만, 환기를 시키다 भनेको भेन्टिलेट गर्नु कि बाहिर हावा भित्री हावा चेन्ज गर्नु होइन त, भेन्टिलेसन चलाएर चलाउँछ। तर 작업장 안은 कार्यस्थलभित्रको चाहिँ 공기가 भन्ने हावा, वातावरण होइन त, हावा चाहिँ 너무 भनेको त यो एकदमै, 나쁩니다 के त यो खराब छ अरे, खराब हुन्छ। यो 1 नम्बर सबभन्दा चाहिँ मिल्ने गरी चाहिँ के त यो हाम्रो काम गरेको मान्छे को हो भने चाहिँ 수루 씨는 수루 지 चाहिँ 안전대를 भनेको सेफ्टी बेल्टलाई के त यो हाम्रो 착용하고 लगाएर 일을 합니다, काम गरिन्छ अरे। ग्यास भएको ठाउँमा सेफ्टी बेल्ट लगाएर काम गर्ने मान्छे राम्रो मानिन्छ त? मानिँदैन, हो कि होइन? हजुर। मानिँदैन। अनि अब 또한 씨는 또한 지 चाहिँ 음악을 들으면서 또한 지ले म्युजिक सुन्दै 기분 좋게 मुड राम्रो गरी हामीले काम गर्छ। ग्यास भएको ठाउँमा चाहिँ गीत सुनेर चाहिँ मुड राम्रो गरी काम गर्नु कुरा राम्रो हो त? अब यो इन्दिका 씨는 इन्दिकाजीले चाहिँ 답답하지만 इन्दिकाजी चाहिँ उकुस मुकुस नै भए तापनि 마스크를 끼고 मास्क लगाएर राम्रो काम गरिन्छ अरे। सबभन्दा मिल्दो गरी क्रियाकलाप गर्ने मान्छे त यो रहेछ होइन त? मतलब ग्यास भएको ठाउँमा त मास्क लगाएर काम गरेको त राम्रो। अब हामी तल रिहान, रिहान 씨는 रिहानजी चाहिँ 감전되지 않게 भनेको करेन्ट नलाग्ने गरी 장갑을 पन्जा 끼고 लगाएर 일합니다, काम गर्छन्। यो त यो ग्यास भएको ठाउँमा चाहिँ पन्जा लगाएर काम, करेन्ट नलाग्ने गरी पन्जा लगाउने भन्ने मिल्छ त? मिल्दो क्रियाकलाप गर्ने चाहिँ कति नम्बर रहेछ? 2 नम्बर। 2 नम्बरमा 이 사람이 यो मान्छेले चाहिँ 새 직장을 नयाँ कार्यस्थल 구한 이유는 खोज्ने कारण चाहिँ 무엇입니까 के अरे? 이유 सयो के हो? 원인, 인해 कारण। अब 저는 म चाहिँ 한국에서 कोरियामा 일한 지 काम गरेको 2년이 되었습니다 भने 2 वर्ष भयो। 맨 처음 भनेको म चाहिँ पहिलोचोटि सुरुमा 취직한 भनेको काम गरेको 곳은 ठाउँ चाहिँ 염색 भनेको कपालमा कलर लगाउने 공장이었습니다. कारखाना थियो। 공장 사람들도 कारखानाको मानिसहरू पनि 친절하고 दयालु र 일도 काम पनि 재미있어서 रमाइलो भएर 참 साँच्चीकै 좋았습니다 भनेको राम्रो थियो। 그런데 तर 갑자기 अचानक, 갑자기, 갑작스럽게, 급작스럽게 भनेको त यो अचानक 문제가 생겨서 समस्या उत्पन्न भएर 공장이 कारखाना चाहिँ 폐업을 하게 됐습니다. बन्द हुने भयो। 그래서 त्यसैले 저도 म पनि 다른 공장으로 अरू कारखाना चाहिँ म चाहिँ अरू कारखानातिर 옮겨야 했습니다. सार्नु परेको छ अरे, सार्नु पर्यो है, सार्नु पर्ने भयो भनेको अहिले। अब चाहिँ 생기다 भने के हो त साथीहरू? 생기다, 발생하다, उत्पन्न हुनु हो कि होइन? 발생하다, 나다, उत्पन्न हुनु होइन त? यो 생기다 उत्पन्न हुनु, 발생하다 उत्पन्न, 나다 उत्पन्न हुनु, यिनीहरू सबै उत्पन्न हुनु, तर सकारात्मक कुरासँग पनि जोड्न मिल्ने र नकारात्मक कुरासँग पनि जोड्न मिल्ने 생기다, 발생하다 र 나다 चाहिँ नकारात्मक कुरासँग मात्रै जोड्न मिल्ने है। त्यही भएर अब साथी बन्नु, 새로운 친구를 생기다 भन्न मिल्छ, 새로운 가게 생기다 नयाँ पसल खोल्नु भन्न नि मिल्छ, हैन? तर सेरो के अरे 사고가 생기다 भन्न मिल्छ है, तर 식당이 팔생하다 나다 भन्न मिल्दैन। रेस्टुरेन्ट खोल्नु सकारात्मक पक्ष हो नि त है, त्यो हुनाले यो नमिलेको है। अब यो क्वेसनले भन्नु चाहिँ यो मान्छेले नयाँ कार्यस्थल खोज्नुको कारण के हो भने चाहिँ 공장이 문을 닫아서, कारखानाको ढोका बन्द भएर, मतलब कारखाना बन्द भएर है त। अब यहाँ 공장이 कारखाना 이사를 가서, कारखाना चाहिँ सारेर गएर हो। अनि 이사하다 कुनै घर एक ठाउँबाट अर्को ठाउँमा सार्नु हो कि होइन? अनि जस्तै 계약 기간이 सम्झौता अवधि 끝나서 सकिएर, 끝나다 र 종료되다 भने आफै सकिन होइन त? अनि 말로 되는 उयो हो। 계약 내용이 सम्झौताको विषय 달라져서 भनेको फरक हुँदै गएर, VST plus 아지다, 어지다, 여지다 भने के त यो? धातु प्लस तै दै जानु। कि त भने कुनै कुरा विगतमा भन्दा कि राम्रो हुँदै जानु, कि त भने विगतमा भन्दा त्यो कुरा बिग्रिँदै जानु भन्ने अर्थ लाग्छ, होइन? अब यसलाई ल, VST plus के हो यो? आ, जिदा, अ, जिदा र य, जिदा है। यसको अर्थ के हुन्छ? धातु प्लस तै अथवा दै जानु, होइन त? ल, अब यो 다르다 भने के हो त? फरक हुनु, होइन त? फरक हुनु। 다르다को VST के हो? थारु। VST मा उ छ र त्यसभन्दा अगाडि आर ओ आएमा हामी चाहिँ के लाउने त? 아지다 लाउने। उ पनि छ, आर ओ पनि आएको छ, छ कि छैन? 아지다 लगाउने अब है। यस्तो अवस्थामा हामी के बनाउने त भने यो उ साइलेन्ट हुन्छ, यो आ यहाँ जोड्न आउँछ, किन यहाँ 받침 नभएर होइन त? 달아지다 भयो। अब हामीले पढेको VST मा जुन क्रियामा रुबाट इन्डिङ भएको हुन्छ, त्यो क्रियालाई ग्रामरमा परिणत गराउँदाखेरि अगाडिको वर्णमा र 받침 थप्नुपर्छ है भनेर कि होइन? अब यहाँ र थपेपछि 달라지다 भनेको फरक हुँदै जानु है। अब ल VST मा इ मात्र छ भने के अर्थ? 달라지 हो कि यसको VST हो कि होइन? ल अरे 달라지 भनेको के त यो? 달라지 इ मात्र छ भने प्रेजेन्टमा य लाग्छ, पास्ट टेन्समा चाहिँ 였어요 लाग्छ हो। ल, थाल, ला, इ साइलेन्ट, 달라졌어요। फरक हुँदै गयो। के भयो त यो? फरक हुँदै गएको छ, होइन त? लेखौँ ल। सारिसक्यो। 계약 내용이 सम्झौताको चाहिँ विषय चाहिँ 달라져서 फरक हुँदै गएर, होइन? ल, 3 नम्बर हेर्नु त, 기역에 भनेको 기역मा 돌아갈 जाने 알맞은 말을 ठिक्क मिल्ने कुरा चाहिँ 고르십시오। सानो 고르다 भनेको के हो? 선발하다, 선택하다, छान्नु, होइन त? 선정하다 छान्नु। 청월대 보름은 भनेको नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ, 청월대 보름 भनेको चाहिँ नयाँ वर्षको चाहिँ नयाँ वर्ष सुरु भएको ठिक 15 दिनपछि हुनेले के भनिन्छ? 청월대 보름 चाहिँ 한국의 कोरियाको के त 명절 चाहिँ साथी, 명절으로 कोरियाको चाडपर्व भएर, चाडपर्वको रूपमा 국내 कोरियन पात्र 1월 1को महिना 15일입니다. 15 गते हो। 이 날에는 यो दिनमा चाहिँ 호두나 ओखर अथवा 땅콩을 बदामलाई 먹거나 खाने अथवा 오곡밥과 भनेको पाँच थरी गेडागुडी र 말린 나무를 सुकाएको गेडागुडीलाई 먹는 풍습 खाइने रीति, खुइफाक्सु를 마시는 풍습 चन्द्रमालाई चढाउने चाहिँ रक्सी पिउने रीति, 풍습 र 풍습 के हो? 풍습 है, रीतिरिवाज। अब 더위 벌기 भने फाल्गी गर्मी हटाउने 풍습 रीति 등 इत्यादि 있는데 छन्। 모두 सबै 1년 동안 एक वर्षसम्म 건강하기를 भनेको स्वस्थ रहनलाई 바라는 कामना गरिने 풍습입니다 भनेको रीति रहेको छ। अब यो हाम्रो 명절 मिल्यो होइन त? 혼례 भनेको के त? परम्परागत विवाह। 혼인 पनि के त? विवाह नै हुन्छ होइन त? 결혼 के हो? विवाह। अब यो 달력 भने भित्तेपात्रो, 제사 भनेको त श्राद्ध। अब आफ्नो बितेर गएको पुर्खालाई सिर्फ एकजना व्यक्तिको लागि मात्रै त्यो बितेर जाने बितेको दिनलाई सम्झेर चाहिँ गरिने श्राद्ध पूजालाई, जुन श्राद्ध वर्ष वर्षमा गरिन्छ होइन त, त्यसलाई के भनिन्छ? 제사। र सबै बितेर गएको सम्पूर्ण पुर्खाहरूलाई सम्झेर गरिने त्यो जुन चाडपर्वमा चाहिँ गरिने गर्छ, त्यो चाहिँ के हो? 차례। मरेको दिनमा चाहिँ गरिने अन्त्येष्टिलाई चाहिँ के भनिन्छ? 장례। 이 글의 제목으로 यो हरफको शीर्षकमा 알맞은 것을 ठिक्क मिल्ने कुरा 고르십시오 छान्नुहोस्। 고르다 선발 선택 के हो? छान्नु। 서울 올림픽, 서울को ओलम्पिक 경기장에서 भने खेल मैदानबाट, खेलबाट 외국에서 외국인 भनेको विदेशी मान्छे, जस्तै 관광객 पर्यटकहरू है, 1000만 돌파 भनेको त यो हाम्रो 1000만 भनेको 1 करोड जनालाई चाहिँ 돌파 भनेको त ध्यानमा राखी, 기념으로 भनेको स्मरण गरी 한류 कोरियन लहरको 콘서트가 कन्सर्ट चाहिँ 열립니다 सञ्चालन गरिने भएको छ होइन, सञ्चालन गर्ने भएको छ। 이번 콘서트에는 यो पटकको कन्सर्टमा 요즘 요새 आजभोलि चाहिँ 세계적으로 भनेको विश्वव्यापी रूपमा पुरै संसारमा 인기가 लोकप्रिय 많은 धेरै भएको केपप 가수들과 केपपको चाहिँ गायक गायिकाहरू र 배우들이 भनेको कलाकारहरू है, कलाकारहरू 모두 सबै 나옵니다 भनेको त आउँछ अथवा आउनुहुन्छ। केपप을 사랑하시는 भने केपपलाई माया गर्नुहुने, केपपलाई चाहिँ माया गरिसिनुहुने 여러분들 भनेको तपाईँ महानुभावहरू चाहिँ 이번 기회를 यो पटकको चाहिँ मौका अवसरलाई चाहिँ 놓치지 마세요, नगुमाउनुहोस् है, नछुटाउनुहोस् भनेको होइन त। अब यहाँ यो हरफको विषयसँग 제목 शीर्षकमा चाहिँ मिल्ने कुरा छान्नुपर्ने रहेछ। 한국어로 कोरियन भाषाद्वारा चाहिँ 놀러 오세요। 한국어로 हुनुपर्ने उरो हुन्छ, यहाँ मिस्टेक भयो, उरो बनाउनु। कोरियातिर चाहिँ खेल्न आउनुहोस् भन्ने हो त यो 놀다 खेल्नु घुम्नु हो। 한국 노래를 कोरियन गानालाई 사랑해 주세요 माया गरिदिनुहोस् हो होइन है। यो 콘서트에 कन्सर्टमा चाहिँ 와주셔서 आइदिनु भएकोमा 감사합니다 धन्यवाद हो त यो। केपप 콘서트에 केपपको कन्सर्टमा 여러분을 तपाईँ महानुभावहरूलाई चाहिँ तपाईँहरूलाई 초대합니다 निमन्त्रणा गर्न चाहन्छु। निमन्त्रणा छ है, निम्तो छ भनेको होइन त। ल 초대 초청 निम्तो होइन त, निम्तो र निमन्त्रणा गर्नु। अब हामी कति नम्बर? 5 हो। ल, 기역의 뜻을 기역को अर्थमा चाहिँ 맞게 मिल्ने गरी 설명하는 व्याख्या गरेको 것은 कुरा चाहिँ 무엇입니까 के हो भनिरहेको रहेछ। 도한 씨는 도한지 चाहिँ 한국에 온 지 कोरियामा आएको 2년 되었는데 2 वर्ष भइसक्यो है। 벌써 अलरेडी 사업장을 कार्यस्थल 세 번 तीन पटक चाहिँ 바꿨습니다 भनेको चेन्ज भइसक्यो, चेन्ज गरिसकेको छ। 바꾸다 भनेको छाड्नु होइन त। 앞으로 अबदेखि आउँदो दिनमा 도한 씨는 도한지ले चाहिँ 사업장을 कार्यस्थललाई 바꿀 수 없습니다 चेन्ज गर्न सकेन। 바꾸다 변경하다 भनेको परिवर्तन गर्नु। 사업장 이동 कार्यस्थल परिवर्तनको 제한 भनेको लिमिट, 범위 लिमिट होइन, लिमिट चाहिँ 없기 때문에입니다। कानुनी नियम भएको कारणले गर्दा हो। 도한 씨는 도한지 चाहिँ 이제 अब 사업장 변경을 कार्यस्थलको परिवर्तन चाहिँ 하지 않을 겁니다 भन्ने गर्ने छैन, मतलब गर्ने मिल्दैन हो कि होइन।
अब 다니던, अब यहाँनिर जे जति लेखे तापनि तपाईँले त यहाँनिर क्वेसनले 기역को अर्थ मात्र सोधेको छ है। 기역को अर्थमा त यहाँ 사업장 변경 लेखिरहेको छ। अनि त्यही भएर हाम्रो चाहिँ 직장을 यो 2 नम्बर मिल्छ। 직장을 कार्यस्थल 다른 곳으로 अरू ठाउँतिर 옮기는 것 सार्ने कुरा भनेर मिल्छ नि त। 다니던 भनेको आउने जाने गरेको, काम गरेको 직장을 कार्यस्थललाई 그만두는 것 भनेको छोडिदिने कुरा हो। 3मा 한 직장에서 एउटै कार्यस्थलबाट चाहिँ 오랫동안 लामो समयको अवधिसम्म 근무하는 것 भनेको काम गर्ने कुरा। 4 नम्बरमा 출근 시간에 काममा जाने समयमा 늦거나 ढिलो हुने अथवा 일을 काम 열심히 안 하는 것 मेहनत साथ नगर्ने कुरा। ल, 6 नम्बर। 다음 글을 읽고 दिएको हरफ पढेर 기역에 들어갈 기역मा जाने 알맞은 말을 고르십시오. ठिक्क मिल्ने कुरा छान्नुहोस्। 하는 씨는 하는지 चाहिँ 요즘 आजभोलि 기분이 못 좋습니다. राम्रो छ। 고용센터를 रोजगार केन्द्रको 통해서 मार्फत 새로 नयाँ 구한 खोजिएको 직장이 कार्यस्थल 아주 마음에 들기 때문에 एकदमै मन पर्ने कारणले गर्दा हो। 아주 매우 무척 몹시 के हो? एकदमै धेरै। 항상 पनि एकदमै धेरै हुन्छ। 널리 पनि के त एकदमै धेरै, ज्यादै, व्यापक भन्ने अर्थ लाग्छ। 마음에 들기 때문에 मन पर्ने कारणले गर्दा हो। 예전에 पहिला पहिला चाहिँ 다니던 पहिला चाहिँ काम पहिला गरिएको 직장보다 कार्यस्थलभन्दा 월급 मिल्छ है, तलब। 월급도 तलब पनि 10만 원이 1 लाख, 10만 원이나 1 लाख वन जति 많습니다 धेरै छन्। एउटै नाउनसँग 나 इना आयो भने लाई र जति हुन्छ कि होइन? दुईवटा नाउनको बिचमा आयो भने 와 अथवा। 기숙사가 होस्टेल चाहिँ 있기 때문에 हुने कारणले गर्दा 출퇴근 하는 काममा जान आउने समय 것도 काममा जान आउने कुरा पनि 힘들지 않습니다. गाह्रो छैन। 근로 계약을 श्रम सम्झौता चाहिँ 자세히 राम्रोसँग 읽어보고 पढी हेरेर 계약서에 सम्झौता पत्रमा 서명했습니다 भने साइन गरे। 하는 씨는 하는지 चाहिँ 오늘 आज 새 기숙사 नयाँ होस्टेलमा चाहिँ 필요한 आवश्यक भएको 것들을 कुराहरू 사러 किन्न 시장에 हो बजारमा 나왔습니다 भनेको निस्के अथवा आयो, होइन त? बजार निस्के भनेको। 세금 ट्याक्स हो, 수수료 शुल्क, 보험료 बिमा शुल्क। ल, 7번에서 8번. 다음 글에 दिएको हरफको चाहिँ हरफ सुन लेखिएको कारण चाहिँ के हो? 저희 हाम्रो 하나 펜션을 हाम्रो हना रिसोर्ट चाहिँ 이용해 주시는 प्रयोग गरिदिनुहुने 고객 여러분께 ग्राहक महानुभावहरूलाई 감사드립니다 धन्यवाद दिन चाहन्छु। 현재 अहिले 중앙 भनेको बिचको 계단은 सिँढी चाहिँ 공사를 하고 있어 भनेको त यो निर्माण भइरहेको भएर 이용할 수 없습니다. प्रयोग गर्न सकिँदैन र उपयोग गर्न सकिँदैन भन्नु, होइन त? र 이용해 भनेको प्रयोगमा 불편을 드려 भनेको असहज पुर्‍याएकोमा 죄송합니다. माफ गरिदिनुहोस्। 드리다 दिनु, टक्र्याउनु। 드리다 भएपछि के हो? तुरी। इ मात्र छ भने के य लाग्छ भने त इ भन्ने अर्थ हुन्छ कि होइन? के हो त? तुर्या, टक्र्याइ, दी, पुर्‍याइ हो कि होइन? तुर्या पुर्‍याएकोमा माफ गरिदिनुहोस्। 공사를 निर्माण 빨리 끝내고 छिट्टै सकाएर 더욱 भनेको अझ 좋은 राम्रो 서비스로 राम्रो सेवाको रूपमा चाहिँ 여러분께 तपाईँहरूलाई 보답하겠습니다 भनेर रेखदेख गर्नेछु भनेर, तपाईँहरूको रेखदेख गर्नेछु, तपाईँहरूलाई केयर गर्नेछु भनेको, तपाईँको हेरचाह गर्नेछु भनेको। ल, यो हरफ लेखेको कारण के हो भने त 펜션 할인 행사를 소개하려고 कार्यस्थल के अरे रिसोर्टको चाहिँ डिस्काउन्ट कार्यक्रमलाई चाहिँ परिचय गराउने विचारले हो त यो। 펜션 भनेको रिसोर्टको 구조에 भनेको संरचनाको थे बारेमा 소개하려고 जानकारी गराउने विचारले, परिचय गराउने विचारले हो त यो। 펜션 예약 방법을 रिसोर्टको चाहिँ बुकिङ गर्ने तरिकालाई चाहिँ 안내하려고 जानकारी गराउने विचारले हो। 펜션 공사에 대해 रिसोर्टको चाहिँ निर्माणको बारेमा 안내하려고 भनेको त यो जानकारी गराउने विचारले हो कि होइन? 8번 보통 주로 즐겨 흔히 자주 भनेको त यो प्राय, धेरै जसो, होइन त?
보통 प्राय 한국의 코리아고 봄은 वसन्त ऋतु चाहिँ 날씨가 मौसम 따뜻하지만 न्यानो हुन्छ, तर 가끔 종종 때때로, यो के त? 가끔 종종 때때로 कहिलेकाहीँ होइन त, 때로 पनि उस्तै हो, कहिलेकाहीँ। कहिलेकाहीँ 겨울처럼 हिउँद ऋतु जस्तै 추워질 때가 있습니다। चिसो हुने बेला पनि हुन्छ। 이런 यस्तो 날씨, 이런 날씨를 보고 यस्तो मौसमलाई हेरेर 꽃신 추위라고 फुलसँगैको जाडो भनेर पनि भनिन्छ। मतलब फुल फुलेसँगैको जाडो पनि भनिन्छ। फुल फुल्न थाल्यो, अब जाडो पनि आयो भन्ने चाहिँ एउटा चलन रहेछ। 이런 भने यस्तो 날씨 हेर्नु, यस्तो मौसमको बारेमा चाहिँ, यस्तो मौसममा चाहिँ 감기에 रुगा 걸리기 쉬움으로 रुगा लाग्न सजिलो हुने भएकाले, सजिलै रुगा लाग्ने भएकाले 조심해야 합니다। होसियार हुनुपर्छ अरे। ल, 날씨가 추워지는 भनेको मौसम चाहिँ चिसो हुने चाहिँ 이유를 कारण चाहिँ 말하려고 कुरा गर्ने विचारले हो त यो। 추운 날씨를 भनेको चिसो मौसमलाई चाहिँ 이기는 방법을 जित्ने तरिका चाहिँ 소개하려고 भनेको त यो जानकारी गर्ने यहाँ सोगी ख्याको भनेर रिया बनाउनु रियाको। अब यो 날씨 के हो? के हो? मौसम, 기상 मौसम है। अनि 한국의 코리아को 봄 날씨를 वसन्त ऋतुको मौसमलाई 소개하려고 भन्ने जानकारी गराउने विचारले 한국의 코리아को 봄과 वसन्त ऋतु र 겨울을 हिउँद ऋतुलाई चाहिँ 비교하려고 तुलना गर्ने विचार। 비교 भनेको तुलना गर्नु है। 비교하다, 비해하다 भनेको त तुलना गर्नु, 비해। अनि 대조하다 उस्तै हो, तुलना, कम्पेयर गर्नु। ल, 9 नम्बर। 체류 भनेको बसाइ, 체류 पनि हुन्छ, 체류 बसाइ, 사중 भनेको त बसाइ, अनि यो के त भिजा, उस्तै हो भिजा है, इङ्ग्लिसमा चाहिँ भिसा भनेको भिसा है। यो भिसा, 사중, भिजा, 체류 उस्तै हो, जसको के त अर्थ बसाइ होइन त। अनि यहाँ 체류 기간 बसाइको अवधि 연장 신청에 थपको निवेदनको 권한 बारेमा 안내문 जानकारी हो। 이 कुरेयो हरपको 내용으로 विषयमा 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो? 체류 기간 बसाइको अवधि 연장 신청 थप गर्ने निवेदन। 연장 भने कुनै पनि समय अवधि थप गर्ने, कुनै सरसामान थप गर्ने 추가 हुन्छ है। यसलाई छोगा भन्न पनि मिल्छ। अनि 추가, छोगा भनेको के त? थप गर्नु हो कि होइन? कुनै पैसाहरू थप गर्ने के त? खासान। अनि तपाईँले खासान 임금 थप तलब भनेर पढ्यो भने त 신청 기간 निवेदनको अवधि 현재 अहिलेको 체류 기간이 बसाइको अवधि 만료 대기 समाप्त हुन 2개월 2 महिना चाहिँ 전부터 अगाडिदेखि नै 만료 당일까지 सकिने त्यो दिनसम्म। 체류 기간 बसाइको अवधि चाहिँ 만료 일이 समाप्त हुने दिन चाहिँ 지나면 कट्यो भने 범칙금을 जरिवाना रकम चाहिँ 내야 합니다। तिर्नुपर्छ। 신청 청수 निवेदन गर्ने ठाउँ चाहिँ 관할 지역 सम्बन्धित क्षेत्रको 출입국 관리사무소 अधिगमन विभाग। निवेदन गर्ने ठाउँ कहाँ रहेछ? सम्बन्धित क्षेत्रको अधिगमन विभागमा मात्रै हो, जहाँसुकैबाट नपाउनु रहेछ होइन त। अब यो चाहिँ अब कहाँको अधिगमन त अब इन्चनको अधिगमन हो कि पुसानको हो कि त्यही सम्बन्धित एरियाको अधिगमन विभागबाट मात्रै गर्न मिल्ने भयो। ल, 준비, 장만, 마련, तयारी गर्नुपर्ने डकुमेन्टहरू 체류 기간 बसाइको अवधि 연장 अथवा थपको अनुमति, 신청서 निवेदन पत्र, 여권 पासपोर्ट, 외국인 등록증 विदेशी दर्ता पत्र, 사업자 등록증 कम्पनीको चाहिँ दर्ता पत्र, 사본 भनेको फोटोकपी, 수수료 शुल्क 3만 원 भनिरहेको छ है। 3만 원 कति हो? 만 원 कति हो? 10,000 भनेपछि 2만 20,000, 3만 कति भयो? 20,000 है। ल, 모든 सबै 출입국 관리사무소에서 सबै अधिगमन विभागबाट 신청할 수 있으면 निवेदन गर्न सकिन्छ अरे। सकिँदैन नि, सम्बन्धित क्षेत्र मात्रै भनेको हो कि होइन? यो के अब यो हाम्रो सँगसँगै सम्बन्धित क्षेत्र मात्रै भनेको छ, यो मिलेन। 체류 기간이 बसाइको अवधि चाहिँ 끝난 후에 समाप्त भएपछि 연장을 थप चाहिँ थपको 신청할 수 있으면 थपको निवेदन गर्न सकिन्छ अरे। सकेपछि नि, सकिनु 2 महिना अगाडि भन्ने लेखाएको छ, होइन त? त्यही भएर मिलेन यो पनि। 체류 기간에는 बसाइको अवधिमा चाहिँ 언제든지 जहिलेसुकै 연장 신청을 할 수 있습니다 भनेको त जहिलेसुकै चाहिँ के त थपको निवेदन गर्न सकिन्छ अरे। सकिँदैन नि, होइन त? टाइम तोकिएको छ। 4 मा चाहिँ 체류 기간 बसाइको अवधि, 체류 기간 중에 बसाइको अवधि भइराख्दा के 중 भनेको तै भनेको बसाइको अवधि हुँदा हुँदै नै चाहिँ तपाईँले के हो त यो हाम्रो 연장 신청을 थपको निवेदनलाई 하면 गर्यो भने 범칙금이 없습니다 भने जरिवाना चाहिँ तिर्नु पर्दैन। पर्दैन हो कि होइन? तपाईँको चाहिँ अवधि कटिसकेपछि पो जरिवाना तिर्नुपर्छ त। तपाईँको चाहिँ अवधि हुँदै निवेदन गर्यो भने त तिर्नु पर्दैन, होइन त? बुझ्नुभयो? क्वेसन सजिलो छ। ल, 10 देखि 13 मा 다음 글에 दिएको 허락본 내용과 विषयसँग 다른 것을 고르세요। फरक कुरा छान्नुहोस्, होइन त? भनेपछि अब 10 देखि 13 सम्म फरक कुरा छान्नु भने चाहिँ 10 देखि 13 नम्बर क्वेसन चाहिँ सबै के रहेछ त? एउटै फरक कुरा छान्ने हो कि होइन? 다음 달이 되면 अर्को महिना भयो भने 제가 회사에 मैले चाहिँ कम्पनीमा 입사한 지 प्रवेश गरेको काम पाएको 1년이 됩니다. 1 वर्ष हुन्छ। 저는 म चाहिँ 입사 후 काम पाएपछि 지금까지 अहिलेसम्म 한 번도 एक पटक पनि 출근한 적이 없습니다. अनुभव एब्सेन्ट भएको अनुभव छैन। मतलब मैले एब्सेन्ट नै गरेको छैन, गैर भएको छैन भने होइन त। 그래서 त्यसैले 회사의 कम्पनीमा 처음으로 पहिलोचोटि 15일에 15 दिनको चाहिँ 유급 भनेको तलबी, 무급 भनेको बेतलबी, 유급 तलबी 휴가를 बिदा चाहिँ 받게 됐습니다 भने पाउने भएको छ। 받게 됐습니다, 됐어요 भन्नु 됐습니다 पाउने भएको छ। 이번에 यो पटक चाहिँ 휴가를 यो पटकको चाहिँ लामो बिदा चाहिँ 받게 된다면 पाउने भयो भने 아내와 श्रीमती र 아이들과 बच्चाहरू 함께 सँगै 해외여행을 विदेशी भ्रमणमा चाहिँ 갈 जाने 생각입니다 भन्ने योजना रहेको छ अरे, सोच रहेको छ, होइन, विचार छ भनेको। 저는 म चाहिँ 회사의 कम्पनीमा 항상 출근해서 म कम्पनीको सधैँ काममा जान्थेँ अरे। एकचोटि नै एब्सेन्ट भएकै अनुभव छैन भनेको छ, होइन? यो पनि कुरा मिल्यो, नमिल्ने छान भनेको होइन त? 저는 म चाहिँ 이번에 यो पटक 유급 휴가를 तलबी बिदा चाहिँ 처음 받습니다 पहिलोचोटि पाएँ। यहाँ 처음으로 होइन, पहिलोचोटि 15 दिनको चाहिँ तलबी बिदा पाएको होइन त, पाउने भयो। यो पनि मिल्यो, नमिल्ने कुरा छान भनेको। अनि 저는 म चाहिँ 휴가 때 बिदाको बेलामा 친구와 साथीसँग 해외 विदेशी 여행을 भ्रमण 가려고 हामीले जाने विचार गर्छ अरे। साथीसँग होइन, श्रीमतीसँग होइन, बच्चाहरूसँग। 저는 म चाहिँ 회사의 कम्पनीमा 입사한 지 काम पाएको, काम प्रवेश भएको 거의 लगभग 1년이 1 वर्ष 됐습니다 भयो अरे। यहाँ भने चाहिँ 입사한 지 चाहिँ कति भयो अरे? 1 वर्ष भयो अरे, होइन? 입사한 지 प्रवेश गरेको 1년이 1 वर्ष हुन्छ अरे। नमिल्ने चाहिँ कति रहेछ? ल, 우체국에서 हुलाकबाट 외국인 근로자 विदेशी मजदुरको 유학생 विदेशी मजदुर अनि विदेशी विद्यार्थी अनि 결혼 이민자 विदेशी वैवाहिक महिला 등 इत्यादि 외국인 विदेशी के हो यो 3,000명을 대상으로 3000 जनालाई चाहिँ लक्षित गरेर 고향 भनेको गाउँ, 시골 गाउँ, गाउँमा 편지 चिठी चाहिँ 보내기 भने पठाउने 행사를 कार्यक्रम चाहिँ 열었습니다, खोलिएको छ है। के लेखेको छ? 이번 행사는 यो पटकको कार्यक्रम चाहिँ 국제항공 भनेको अन्तर्राष्ट्रिय चाहिँ एयरलाइन्स है, 공항 एयरपोर्ट, 항공 भनेको त एयरलाइन्स कि अन्तर्राष्ट्रिय एयरलाइन्स चाहिँ 우편엽서는 भनेको यो हुलाकको पोस्ट कार्ड 500 원으로 500 वनमा चाहिँ 전 भनेको पुरै 세계 पुरै विश्वमा 보낼 수 있는 पठाउन सकिने 엽서입니다, पोस्ट कार्ड हो। अब 전 भनेको पुरै, कहिले कहिले 저는को सर्टकट पनि म चाहिँको पनि सर्टकट 저는 पनि हुन्छ। यहाँ चाहिँ पुरै र सबैजना होइन त। ओके, 참가자들은 सहभागीकर्ताहरू चाहिँ 고향에 있는 गाउँमा भएको 가족과 परिवारसँग 친구들에게 साथीहरूलाई 사랑하는 माया गर्ने 마음을 मनलाई 써서 लेखेर 보냈습니다 भनेर पठाए। 우체국에서 हुलाकबाट 준비한 तयार गरेको 행선 कार्यक्रम अरे, होइन त? 전 세계로 पुरै विश्वमा संसारमा 엽서를 पोस्टकार्डलाई 보낼 수 있습니다. पठाउन सकिन्छ अरे, सकिन्छ, यो नि मिल्यो, होइन त? अनि 외국인 विदेशी चाहिँ 500명 정도 500 जना जति चाहिँ 왔습니다 आयो अरे, मिलेन, होइन त? यो 500 won मात्रै पठाउने हो कि पैसामा, होइन त? 참가자들이 सहभागीकर्ताहरू चाहिँ 고향 गाउँको 집에 घरमा 편지를 चिठी 썼습니다 लेखे अरे। हो त? यो कुरा हो, तर कुरा नहुने छान भनेर 3 नम्बर मिल्यो, हो कि होइन? 저는 म चाहिँ 휴대전화 부품을 म चाहिँ मोबाइल फोनको पार्ट पूर्जालाई 만드는 बनाउने 공장에서 कारखानामा 일하고 있습니다. काम गर्दैछु। 좁은 작업장에서 साँघुरो कार्यस्थलमा है, 여러 사람들과 विभिन्न मानिसहरू 함께 सँगै 일하기 때문에 काम गर्ने कारणले गर्दा 작업장 कार्यस्थलको 안은 भित्र चाहिँ 공기가 हावापानी 좋지 않습니다. हावा चाहिँ राम्रो छैन रे। 제가 하고 있는 मैले काम गर्दै गरेको 이런 काम चाहिँ 먼지가 많은 धुलो धेरै भएको। 먼지 के हो? धुलो, 쓰레기, फोहोर हो कि 먼지 भनेको धुलो। अनि 분진 धुलो हो कि? धुलो धेरै भएको 작업장이기 때문에 कार्यस्थल भएकाले 더 अझ 힘듭니다. गाह्रो छ अरे। 기침이 날 때마다 खोकी लाग्नै पछि 따뜻한 न्यानो 물이나 पानी अथवा 차를 चियालाई 자주 마시고 있습니다. चिया पिउँदैछु। 그런데 तर 오늘은 आज चाहिँ 기침이 रुघा चाहिँ रुघा खोकी 더 अझ 심해져서 कडा हुँदै गएर 조퇴를 하고 काम बिचमै छोडेर 병원에 갔습니다. हस्पिटलमा गएर। 조퇴하다 कुनै पनि काम तोकिएको समयसम्म नगरिकन बिचमै छोड्ने अवस्था के हुन्छ त? 조퇴 हुन्छ। यो क्लास 1 बजे छुट्टी हुनेछ, तपाईँ चाहिँ 12:30मा निस्केर गयो भने 조퇴 भन्नु पर्यो। जुनसुकै काम होस्, तोकिएको समयसम्म नगरिकन बिचमै छोडेर जानु। 이 사람은 यो मान्छे 작업장이 कार्यस्थल 추워서 चिसो भएर 감기 걸려 रुघा लाग्यो। हो त? यो कार्यस्थल चिसो भएर लागेको, धुलो भएर लागेको? धुलो, मिलेन, हो कि होइन? 이 사람은 यो मान्छे 일하는 काम गर्ने 작업장은 कार्यस्थल चाहिँ 넓지 않아서 फराकिलो छैन रे। छैन नि, 좁은 लेखिरहेको छ, होइन? साँघुरो, कुरा मिल्यो। 이 사람은 यो मान्छे 병원에 हस्पिटलमा 가려고 जाने विचारले 조퇴를 했습니다. काम बिचमै छोडेर, होइन? काम छोडेर गएको हो नि, हो कि होइन? आन्सर हो छान भनेपछि होइन छान भनेको? हो। होइन, कति नम्बर रहेछ? 1 नम्बर। कस्तो राम्रो राम्रो मान्छे। 이 사람은 यो मान्छे चाहिँ 먼지 때문에 धुलोको कारणले गर्दा 기침을 합니다. खोकी लागेछ रे, हो? हो त, हो क्या? नहुने कुरो एक रहेछ, फरक कुरा। 13 नम्बर, 오늘 आज 저는 म चाहिँ 오후에 दिउँसोमा 제가 म 다닐 काम गर्ने 회사의 कम्पनीमा 방문했습니다. त्यहाँ गए, भिजिट गरे, होइन त? 사장님께서 साहुजीले 저를 मलाई 다른 직원들에게 अरू अरू कर्मचारीहरूसँग 소개해 주셨습니다. परिचय गराइदिनु भयो। 나는 मैले चाहिँ 안녕하세요 नमस्कार 잘 부탁드립니다 भनेको यो भेटेर खुसी लागे है। 잘 부탁드립니다 एउटा सामान्य भाषा के त, तपाईँ हामी भेटेर खुसी भयो, म चाहिँ नयाँ मान्छे, मैले एउटा राम्रो चाहिँ आशा र अपेक्षा राखेको छु भन्ने कुरा भयो। अब यहाँ 잘 부탁 राम्रो अनुरोध गर्छु भन्दाखेरि त कुरा मिल्दैन। जे होस्, 안녕하세요 잘 부탁드립니다 भन्यो भने हजुर नमस्कार भेटेर खुसी भयो भने जस्तो कुरा हो यो। अब यहाँ चाहिँ अब हाम्रो 라고 भनेर 인사를 했습니다. अभिवादन गरे। 모두 सबै 반갑게 सबैले खुसी गरी खुसी साथ 인사했습니다. अभिवादन गर्नुभयो। 직원들이 कर्मचारीहरू 참 साँच्चीकै 친절했습니다. दयालु हुन्थ्यो। 오늘은 आज चाहिँ 인사만 하고 आज अभिवादन मात्र गरेर 이런 काम चाहिँ 하지 않습니다 भनेर गरेको 않았습니다. काम गरेको थिएन। 나는 म चाहिँ 이번 주는 यो हप्ता चाहिँ 쉬고 आराम गर्छु र 다음 주 अर्को हप्ताको 월요일부터 सोमबारदेखि 이 회사의 यो कम्पनीमा 나갈 것입니다. जानेछु, काममा जानेछु भनेर त। 이번 주는 यो हप्ता चाहिँ 일하지 않겠어. यो हप्तामा काम गर्ने छैन रे।
हो कि होइन? काम गर्दा आराम गर्छ नि त यो हप्ता त। 오늘은 आज 사장님을 साहुजीलाई 만나지 못해서 आज साहुजीलाई भेटेको थिएन अरे। साहुजीलाई भेटेर परिचय गरेको होइन त? फरक कुरो यही हो कि होइन? 오늘은 आज 회사의 कम्पनीमा 가서 गएर 인사만 했습니다. अभिवादन मात्रै गर्यो है। 다음 주 अर्को हप्ताको 월요일부터 सोमबारदेखि 일하기로 했습니다. काम गर्ने भएको छ, हो कि होइन? यो पनि हो। नहुने कुरा कति नम्बर रहेछ? 2 रहेछ। अब 다음 그래프에 대한 그래프को बारेमा 설명으로 व्याख्या गरेको 맞는 것을 मिल्ने कुरा के हो रे? अब 게임, 검색, 쇼핑, 이메일, 기타, 채팅। 인터넷으로 인터넷द्वा라 채팅하는 채팅 गर्ने 사람보다 मान्छेभन्दा 검색하는 सर्च गर्ने 사람이 मान्छे सब थोरै छन्। इन्टरनेटबाट च्याटिङ गर्ने मान्छे कति छ त? 15 छ। अनि यो हाम्रो 검색하는 검색 सर्च गर्ने मान्छे थोरै छ। 검색 सर्च 검색 कति छ? अनि यो 28 चाहिँ 15 भन्दा थोरै हो त? 인터넷으로 인터넷द्वा라 쇼핑하는 쇼핑 गर्ने 사람이 मान्छे इन्टरनेटबाट सपिङ कति गरेछ यहाँ? र मान्छे चाहिँ 게임 하는 사람보다 गेम खेल्ने मान्छे भन्दा 더 많다 अझ धेरै छ। गेम खेल्ने मान्छे कति छ? बराबर चाहिँ मिल्यो त यो? 인터넷으로 인터넷द्वा라 게임 하는 गेम खेल्ने 사람이 मान्छे 제일 적어 सबभन्दा थोरै छ। इन्टरनेट गेम खेल्ने सबभन्दा थोरै हो, थोरै त कि त होइन त? 인터넷으로 인터넷द्वा라 메일 이메일 보내는 पठाउने 사람이 मान्छे 가장 많은 सबभन्दा धेरै छ, 32 छ, हो कि होइन? मिल्यो। कति नम्बर? 15 देखि 16 नम्बरसम्म 다음 설명에 दिएको व्याख्यामा 알맞은 어휘를 고르세요. ठिक्क मिल्ने शब्दहरू छान्नुहोस्। 설명 서술 ससिल के हो? व्याख्या गर्नु, व्याख्या गर्नु होइन त? अनि यो हाम्रो 고르다 선발 선택 भनेको हो। 1년 이상 एक वर्षदेखि बढी 근무한 काम गरेको 근로자가 मजदुरले 회사를 company 그만둘 때 छोड्ने बेलामा 받는 पाउने 돈입니다 पैसा हो। 퇴직금 अवकाश भत्ता चाहिँ कोरियामा कम्तीमा एक वर्षभन्दा बढी काम गरेको मान्छेले मात्र अवकाश भत्ता लिएर आउन पाइयो होइन त? त्यही भएर मिल्यो। 성역은 बोनस, बोनस उस्तै हो। 기본को भने बेसिक तलब होइन। 내국인을 भनेको स्वदेशीलाई 구하지 못하기 खोज्न नसकी 인력난을 जनशक्तिको चाहिँ अभाव 겪고 있는 भोगिरहेको 사업장의 कार्यस्थलमा 일정한 भनेको त तोकिएको 요건 माग है गरी 외국인 근로자를 विदेशी मजदुरलाई 합법적으로 वैधानिक तरिकाले 고용할 수 있도록 काम गर्न सकिने गरी 허가해 주는 अनुमति गरिदिने 제도입니다. प्रणाली हो रे। 고용 허가 चाहिँ रोजगार अनुमति प्रणाली EPS हो कि होइन? 최저임금 न्यूनतम ज्याला प्रणाली, 근로기준법 भने श्रम मापदण्ड कानुन, 근로계약서 श्रम सम्झौता पत्र। ल, 17 देखि 20 नम्बरमा 빈칸에 खाली ठाउँमा, 빈 भनेको हो खाली, 칸 भनेको ठाउँ, र्याक होइन त? 들어갈 जाने भित्र जाने 가장 सबभन्दा 알맞은 ठिक्क मिल्ने 것을 कुरा कुरो शिक्षित छान्नुहोस्। 가장 제일 भनेको हो सबभन्दा। 무릎에 घुँडामा 상처가 चोट चाहिँ 조금 अलिकति 났는데 अलिकति लागेको थियो। 해야 돼요। 어떻게 해야 돼요? के गर्नुपर्छ त? कसरी गर्नुपर्छ? 여기 앉아보세요. यहाँ बसी हेर्नुहोस्। 큰 상처가 ठुलो चोट चाहिँ 아니니까 नभएकाले 반창고를 भनेको ह्यान्डिप्लास्टलाई चाहिँ के त यो 붙이세요 टाँस्नुहोस् होइन त? यो 붙이세요 पठाउनुहोस्, 바르세요 दल्नुहोस्, 맞으세요 바르다 भनेको चाहिँ मिल्नु, दल्नु है, 맞다 भनेको पाउनु दिनु, 주소를 맞다 सुई पाउनु होइन त? ल छिटा त यो थाहै गर्नु पनि हुन्छ होइन त? 해외로 विदेशतिर, 해외 भनेको के हो? विदेश। 여행을 갈 때는 भ्रमण जाने बेलामा चाहिँ 여권을 पासपोर्टलाई चाहिँ 분실하지 않게 नहराउने गरी 조심히 हामीले होसियार हुनुपर्छ अरे। 교환하지 साटा सामान साटा साट गर्ने, 사용하지 प्रयोग गर्ने, 연기하지 पोस्टपोन नगर्ने होइन त? 연기하다 पोस्टपोन गर्नु, 미루다को 비슷한 말로 손실하다, 유실하다, हराउनु, 잃어버리다। ओके, 건강을 위해서, स्वास्थ्यको निम्ति 수영을 좀 पौडी यसो 배우면 सिक्यो भने 좋겠는데 राम्रो हुनेछ। 어떻게 해야 돼요? कसरी गर्नुपर्छ, के गर्नुपर्छ? 그럼 त्यसो भए 회사 앞에 있는 company अगाडि रहेको 스포츠 센터에서 이 भनेको स्पोर्ट केन्द्रमा चाहिँ 가서 गएर के हो यो हाम्रो 생각하면 돼요, होइन? निवेदन गर्यो भने 준비 तयारी, 마련하다 के हो? 변경 परिवर्तन, 마감। 회식 장소는 कम्पनीको पार्टी गर्ने ठाउँ चाहिँ 를 했어요, गर्नुभयो भनेपछि यहाँ के 예약 मिल्छ नि त। पैसा नतिरिकन बुकिङ गर्ने जुन चाहिँ कोठा होटेलहरू बुकिङ गर्ने नि त, अग्रिम पैसा तिरेर के अरे बुकिङ गर्ने टिकटहरू 예매 होइन त? 네, हजुर, 제가 मैले 아까 एकछिन अगाडि 식당에 रेस्टुरेन्टमा 전화를 해 놓았어요 भने फोन गरी राखेछु। 추가 थप, 예매 अगाडि किन्नु बुकिङ गर्नु, 배달 डेलिभरी होइन त, 배달 전달 배송। डेलिभरी गर्नु होइन त। अब यो हामी 듣기 20 문항 भनेको त सुनाइ 20वटा प्रश्न लिसनिङ हेरौँ। ल। 질문을 듣고 प्रश्न सुनेर 알맞은 대답을 टिक्क मिल्ने जवाब 고르십시오 छान्नुहोस्। 대답 के हो? 응답, 답변, जवाब होइन त? 답하다। 답하다 के हो? जवाब दिनु।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 분들께 좋은 결과가 21분부터 40분까지는 듣기 문제입니다.
시간이 얼마나 걸려요? 시간이 얼마나 회사까지 시간이 얼마나 걸려요?
कम्पनीसम्म समय चाहिँ कति लाग्छ भन्यो। 걸어서 हिँडेर 10분쯤 걸려요। 20 मिनट जति लाग्छ, 10 मिनट जति लाग्छ होइन त? 걸리다 भने समय लाग्नु होइन त? अल्झिनु, बेरिनु होइन त? अल्झिनु पनि हो यो। समय लाग्नु, खम्गे 걸리다। 택시를 타서 ट्याक्सी चढेर 늦어서 ढिलो भयो भन्न मिल्छ त? कतिमा मिल्यो?
회사까지 시간이 얼마나 걸려요?
22번.
토요일에 리한 씨가 집들이 하는데
शनिबारमा चाहिँ रिहानजीले चाहिँ घर सार्ने पार्टी गर्ने भएकाले
같이 가요.
सँगै जाने हो। 좋아요, ठिक छ। 우리 हामी 세제를 서랍에 싸갈까요? हामी सरफ किनी जाउँ, मिल्छ हो कि होइन?
토요일에 리한 씨가 집들이 하는데 같이 가요.
23번.
이 음식은 어떻게 먹어요?
이 음식, यो खाना कसरी खाइन्छ रे? के मिल्छ त यहाँ? 채소에 भने सागसब्जीमा 고기를 मासु सास प्याकिङ गरेर 같이 먹으면 돼, सँगै खायो भने हुन्छ होइन त? सम्मान मिल्यो।
이 음식은 어떻게 먹어요?
24번.
매일 분무 치우기 힘들지 않아요?
प्रत्येक दिन चाहिँ गोबर सोर्ने कुरा गाह्रो हुन्न भनेर सोध्यो। अब यहाँनिर के मिल्छ त यो? 힘들기는 한데 गाह्रो त हुन्छ नि है, गाह्रो त छ। 그래야 त्यसो गरे मात्र 깨끗하잖아요, सफा हुन्छ नि त, सफा हुन्छ नि त है, गाह्रो त हुन्छ नि, तर के गर्नु, तिमीले सफा गरे मात्र सफा हुन्छ भनेर है।
매일 분무 치우기 힘들지 않아요?
25번.
체류 가능 기간은 어떻게 확인해요?
बसाइको सम्भव अवधि कसरी चेक गर्ने रे? 외국인 등록증에 विदेशी दर्ता पत्रको चाहिँ 뒷면에 पछाडि भागमा 쓰여 있어 लेखेको छ होइन त? 26번에서 40번 다음 이야기를 듣고 दिएको कुराकानी सुनेर 알맞은 대답을 고르십시오. ठिक्क मिल्ने जवाब छान्नुहोस्। 여자는 केटी चाहिँ 남자에게 केटालाई 왜 किन 전화를 했습니까? फोन गर्यो। 인사하려고 अभिवादन गर्ने विचारले, सोधेहारीको निमन्त्रणा गर्ने विचारले, मुनिहारीको सोध्ने विचारले, सोघेहारीको जानकारी गराउने विचारले र परिचय गराउने विचारले होइन त?
체류 가능 기간은 어떻게 확인해요?
26번. 거기 한국어 교육센터지요?
त्यहाँ कोरियन भाषा तालिम केन्द्र होइन सोध्यो।
네, 한국어 수업이 있어요?
छ, कोरियन भाषा क्लास छ?
네, 초급반하고 중급반이 있어요.
बेसिक क्लास र यो के त मिडियम क्लास छ।
초급반 수업은 몇 시에 시작해요?
बेसिक क्लास चाहिँ कति बजे सुरु हुन्छ? यो केटीले चाहिँ केटालाई किन फोन गरेको त? मुनिहारेको होइन त? सोध्ने विचारले मुनिहादा 물어보다 भनेको 의논하다।
그럼 점심 때 냉면 먹으러 같이 가요.
두 사람, दुईजना मान्छे 무엇에 대해 के को बारेमा 이야기하고 있습니까? कुरा गर्दैछ। 한국의 날씨 कोरियाको मौसम, 한국의 음악 कोरियाको म्युजिक, 한국의 의복 कोरियाको पोसाक, 한국의 음식 कोरियन खाना।
투안 씨, 냉면 좋아해요?
तुवान चाहिँ चिसो चाउचाउ मन पर्छ तपाईँलाई?
네, 저는 여름에 냉면을 자주 먹어요.
म चाहिँ ग्रीष्ममा चाहिँ यो चिसो चाउचाउ प्रायः खाने गर्छु।
물냉면보다는 비빔냉면이 더 맛있는 것 같아요.
झोल चाउचाउ भन्दा पनि पानी के त यो मिसाएको चाउचाउ अझ मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 한국의 음식को कोरियन खानाको बारेमा कुरा गर्दा हो कि होइन?
그래요?
र
그럼 점심 때 냉면 먹으러 같이 가요.
त्यसरी दिउँसोको बेलामा चाहिँ चिसो चाउचाउ खान सँगै जाउँ। र 남자가 केटाले चाहिँ 망치를 हमरलाई 찾는 이유는 खोज्ने कारण के हो? केटाले हमरले खोज्नु कारण के हो भने त 공부함에 넣으려고 टुल बक्समा हाल्ने विचारले, 여자에게 केटीलाई चाहिँ 빌려주려고 सापट दिने विचारले, 벽에 भित्तामा 못을 박으려고 ठोक्ने विचारले, 새 것으로 नयाँ कुरामा चाहिँ 교환하려고 साट्ने विचारले।
28번.
어? 망치가 어디 갔지? 수피카 씨, 망치 못 봤어요?
ओहो, यो हाम्मर कहाँ गयो होला? सुपिका, तपाईँले हाम्मर देख्नु भएको छैन?
공구함에 있을 텐데요.
टुल बक्समा छ होला।
찾아보세요.
हेर्नुहोस्।
다 찾아봤는데 없어요.
सबै खोजेको छैन।
또 문짝을 박아야 하는데
यसो किल्ला ठोक्नु परेको थियो। यो मिल्यो होइन 3 नम्बर?
망치가 없네요.
छैन रहेछ।
아직 계획이 없는데요. 왜요?
그럼 우리 같이 고향 음식 만들어 먹을까요?
여자는 केटी चाहिँ 남자에게 केटालाई चाहिँ 왜 किन 전화를 했습니다. केटीले केटालाई किन फोन गर्यो रे? 제안하려고 प्रस्ताव गर्ने विचारले, 해결하려고 प्रोत्साहन गर्ने विचारले, हौसला बढाउने विचारले, 안내하려고 जानकारी गर्ने विचारले, 소개하려고 परिचय गर्ने। 제안하다 के त? प्रपोज गर्ने कि होइन? प्रस्ताव।
칸 씨, 이번 주말에 뭐 할 거예요?
खानजी, यो पटकको सप्ताहमा के गर्नुहुन्छ?
글쎄요.
खै कुन्नि।
아직 계획이 없는데요.
अझै त्यस्तो योजना छैन त।
왜요?
किन?
그럼 우리 같이 고향 음식 만들어 먹을까요?
हामी सँगै गाउँको खाना बनाइ खाउँ त। के 제안 गरेको कि होइन? प्रस्ताव गरेको हो नि त यसले। प्रस्ताव गर्ने सोध्नु होइन त। 30 नम्बरमा 두 사람은 दुईजना मान्छे 무엇을 के 알게 돼서 दुईजना मान्छे के जान्ने भयो, के बुझ्ने भयो? 한국의 명절 कोरियाको चाडपर्व, 한국의 설날 कोरियाको नयाँ वर्ष, 한국의 कोरियाको 결혼식 विवाह पार्टी, 한국의 전통 옷 कोरियाको परम्परागत पोसाक।
31. 한복은 어떤 옷이에요?
한복 चाहिँ कस्तो पोसाक हो?
한국의 전통 옷이에요.
कोरियाको परम्परागत पोसाक। यो त मैले के को बारेमा बनाएको क्वेसन हो कि होइन? के को बारेमा कुराकानी गर्दैछ बनाउनु ला भन्दै हो। टाइप मिस्टेक भएर।
요즘은 명절에 주로 입고
आज चाडपर्वमा पनि प्रायः लगाउने गर्छ, मुख्य गरी
때도 입어요.
विवाह समारोहमा पनि लगाउने गर्छ।
왜요?
र
나도 이번 설날에 입어보고 싶어요.
म पनि यो पटकको 설날मा लगाइ हेर्न मन लागेको छ।
한복을 줄 곳이 있으니까
ल, 한복 चाहिँ सापट्टि भाडामा लिन मिल्ने ठाउँ भएकाले
빌려서 한번 입어보세요.
सापट्टि लिएर भाडामा लिएर एकचोटि लगाइ हेर्नुहोस्।
아무것도 먹이지 마세요. 아무것도 먹이지 마세요. 그리고 수의사에게 연락하세요.
ल, 여자는 केटी चाहिँ 왜 किन 걱정하고 있습니까? केटी किन चिन्ता लिँदैछ अरे? केटीलाई किन चिन्ता हुँदैछ अरे? 걱정하다 고민하다 हो, उस्तै हो, चिन्ता लिनु होइन त। 소가 아픈 것 같아서 गाई चाहिँ बिरामी भएको जस्तो लागेर, दुखेको जस्तो लागेर, 수의사को डक्टर चाहिँ 오지 않아서 डक्टर नआएर, अनि यो 사료를 दाना चाहिँ 바꾸지 못해서 दाना साट्न नसकेर, 소가 아무것도 안 먹어서 गाई चाहिँ केही पनि नखाएर।
32번. 바로 씨, 얼굴이 안 좋네요.
그러면 아무것도 먹이지 마세요. 그리고 수의사에게 연락하세요. 새로 사온 사료가 소한테 잘 안 맞는 것 같지요?
नयाँ किनी ल्याएको दाना गाईहरूलाई चाहिँ राम्रोसँग चाहिँ नमिलेको जस्तो छ होइन त?
맞아요.
ठिक भन्नुभयो, ठिक भन्यो।
오늘 보니까 소 배가 불룩해지고
आज हेर्दाखेरि गाईको पेट पनि पुटुक्क फुकेको, फुलेको के।
가스도 많이 찬 것 같았어요.
मानिससँग पकाए ग्यास धेरै भरेको जस्तो छ, भरेको जस्तो लागेको थियो।
어디가 아픈 건 아닌지 모르겠어요.
कहाँ दुखेको होला भन्ने थाहै भएन।
그러면 아무것도 먹이지 마세요.
त्यसो भए केही पनि नखुवाउनुहोस्।
그리고 수의사에게 연락하세요.
अनि भेटनेरी डक्टरलाई चाहिँ के अरे सम्पर्क गर्नुहोस्। मिल्यो 1번 소가 아픈 것 같아서 होला, गाई दुखेको जस्तो लागेर हो होइन?
30.
ल, 30번मा, 32번मा 남자는 केटाले चाहिँ के चाहिँ जान्ने भयो अरे अब? यो 비상약의 종류, आपतकालीन औषधिको प्रकार, 비상약의 효과, आपतकालीन औषधिको प्रभावकारी, 비상약 복용 방법, आपतकालीन औषधि चाहिँ खाने तरिका, 비상약 구입 방법, आपतकालीन औषधि किन्ने तरिका।
아저씨, 얼굴이 안 좋네요.
हारुजी, अनुहार त राम्रो छैन रहेछ नि।
어디 아파요?
दुखेछ?
머리가 너무 아파요.
टाउको एकदमै दुखेको छ।
아까 약을 사러 약국에 갔는데 약국이 문을 닫았어요.
एकछिन अगाडि औषधि किन्नलाई चाहिँ औषधि पसल गएका थिएँ, औषधि पसल नै बन्द रहेछ।
공휴일이라서 그래요.
सार्वजनिक बिदा भएर त्यस्तो भएको हो।
비상약은 편의점에서도 살 수 있으니까
आपतकालीन औषधि त 24 घन्टे पसलबाट पनि किन्न सकिने भएकाले
편의점으로 가보세요.
24 घन्टे पसलतिर गइ हेर्नुहोस्। अनि के हो त अब केटाले के जान्ने भयो त? आपतकालीन औषधि किन्ने तरिका थाहा भयो नि त। अरू औषधि पसल बन्द भए पनि 24 घन्टे पसलमा त पाइँदो रहेछ होइन त यसरी।
가루 씨, 얼굴 정리해야 돼요.
알겠어요. 지금 정리할게요.
여자는 केटी चाहिँ 남자에게 केटालाई 왜 주의를 주고 있습니까? केटीले केटालाई किन गाली गर्दैछ अरे, किन होसियार गराउनु? 주의를 주다 भनेको गाली गर्नु र होसियार गराउनु हो कि होइन? किन गाली गर्दै? 남자가 공구를 잃어버려서। केटाले चाहिँ औजार बिर्सेर, 남자가 केटाले 공구를 औजारलाई 혼자 사용 एक्लै प्रयोग गरेर 남자가 केटाले 공구를 औजारलाई 정리하지 않아서 भनेर नमिलाएर 남자가 केटाले चाहिँ 공구를 औजारलाई 사용하다가 प्रयोग गर्दाखेरि 다쳐서 चोट लाग्यो।
투안 씨, 일이 끝나면 공구를 공구함에 넣으세요.
तुवानजी काम सक्यो भने औजारहरूलाई औजार बक्समा हाल्नुहोस्।
내일 사용하니까 그냥 여기에 두면 안 될까요?
भोलि प्रयोग गर्ने भएकाले त्यतिकै यहीँ राख्दा हुन्न र?
공구를 그냥 두면 다칠 수
औजारलाई त्यतिकै राख्यो भने चोट लाग्न पनि सक्छ।
있어요. 안전을 위해서 반드시 정리해야 돼요.
सुरक्षाको लागि अनिवार्य चाहिँ व्यवस्थापन गर्नुपर्छ नि है। किन त केटीले केटालाई चाहिँ होसियार गराएको त? औजार चाहिँ व्यवस्थापन नगरेर होइन त?
알겠어요.
बुझे?
지금 정리할게요.
अहिले मिलाउनेछ। 34मा 남자 대화 후 वार्तालाप पछि चाहिँ 남자가 केटाले 이어서 भनेको त यो लगातार कुराकानी लगातार चाहिँ के त यो कुराकानी सँगसँगै कुराकानी लगातार चाहिँ गरिने काम के हो? त्यसै 대화 후 वार्तालाप पछि, वार्तालाप कुराकानी पछि चाहिँ केटाले चाहिँ लगातार गरिने क्रियाकलाप चाहिँ के हो अरे? त्यही भएर 대화 후 가장 먼저 भनेर 대화 후 대화에 이어서 भन्नु उस्तै हो। किन 이어지다को मिनिङ के त? सम्बन्धित हुनु, निरन्तर हुनु होइन त? अब वार्तालाप पछि केटाले लगातार गरिने काम चाहिँ के हो? 철근을 옮긴다, फलामको रड चाहिँ ओसार्छ, फलामको रड जडान गर्छ, 덧붙일 설치한다, ढलानको काम सेट गर्छ, 반장님께 म्यानेजरलाई 보고한다, रिपोर्ट गर्छ।
34번. 오늘은 거푸집을 설치하고 철근을 조립해야 합니다.
आज फलामको रड सेट गरेर के त यहाँ ढलानको कामलाई सेट गरेर फलामको रडलाई ओसार्नु पर्नेछ।
거푸집을 설치하기 전에 여기 있는 철근을
ढलानको काम सेट गर्नु पहिले यहाँ भएको फलामको रडलाई तीन तलामा
옮겨놓는 게 어떨까요?
तीन तलातिर ओसारेर राख्ने कुरा कस्तो होला?
그렇게 하세요.
त्यही गर्नुहोस्।
철근을 모두 옮기면
अनि फलामको रड चाहिँ सबै सारेपछि
에게 보고해 주세요.
अनि के त म्यानेजरलाई रिपोर्ट गरिदिनुहोस्।
자, 그럼 시작합시다.
त्यसो भए सुरु गरौँ। के गर्छ त यसले? 철근 옮기다 होइन? यसले वार्तालाप सकिएपछि लगातार गरिने काम के त यो? 철근 옮긴다। ल, 35 35 छैन यो 35 ल।
어요.
र 남자는
리한 씨, 지난
ल, केटाले चाहिँ 지난 주말에 गएको हप्तामा 무엇을 했으면 के गर्यो अरे? 집에서 घरमा 한국 영화를 봤다. घरमा चाहिँ कोरियन फिल्म हेरे। 친구와 같이 साथीसँग 책을 읽었다 किताब पढे। 혼자 도서관에서 एक्लै लाइब्रेरीबाट चाहिँ 공부했다 अध्ययन गर्ने। 영화관에서 फिल्म हलबाट 친구를 만났다 साथीलाई भेटे।
뭐 했어요?
बिहानजी गएको सप्ताहमा के गर्नुभयो?
친구와 도서관에서 한국어로 된 소설을 읽었어요.
साथीसँग चाहिँ लाइब्रेरीमा चाहिँ कोरियन भाषामा भएको चाहिँ सोसल किताबलाई पढे, सामाजिक किताब पढे।
모니카 씨는요?
मोनिकाजीले?
저는 집에서 혼자 영화를 봤어요.
मैले घरमा एक्लै के त फिल्म हेरेँ। यो मिल्यो होइन त? 36 मा 남자는 केटा चाहिँ 왜 किन 한국 드라마를 कोरियन ड्रामालाई हेर्छन्? 영화 배우가 되려고 फिल्मको कलाकार हुने विचारले, 한국어를 कोरियन भाषा 연습하려고 अभ्यास गर्ने विचारले, 드라마가 재미있어서 ड्रामा रमाइलो भएर, 한국 배우들 कोरियन कलाकारलाई 좋아해서 मन परेर।
36번. 리한 씨는 퇴근 후에 보통 뭐 해요?
रिहानजी चाहिँ कामबाट फर्किएपछि प्रायः के गर्नुहुन्छ?
저는 집에서 한국 드라마를 자주 봐요.
म चाहिँ घरमै कोरियन ड्रामालाई चाहिँ प्रायः हेर्ने गर्छु।
드라마를 보면서
ड्रामा हेर्दै
말을 따라하면
अनि कलाकारहरूको कुरालाई पछ्यायो भने
발음 연습을 할 수 있거든요.
उच्चारणको चाहिँ अभ्यास चाहिँ गर्न सकिने भएकाले होइन। किन चाहिँ ड्रामा हेर्छ त केटाले भने 한국어를 연습 भनेको होइन त, कोरियन भाषा अध्ययन गर्नुहुन्छ।
드라마도 보고 한국어 공부도 할 수 있어서
ड्रामा पनि हेरेर कोरियन भाषा अध्ययन पनि गर्न सक्ने भएकाले राम्रो हुने रहेछ।
좋아요.
37번 दुईजना।
리한 씨는 퇴근 후에
그런데 단추를 다 잠그고 일하는 게 좀 불편하긴 하네요.
그래도 그렇게 입어야 안전해요. 금방 익숙해질 거예요.
ल, 두 사람은 दुईजना मान्छे चाहिँ 무엇에 대해 के को बारेमा 이야기하고 있습니까? कुराकानी गर्दैछ अरे। 작업장 복장 कार्यस्थलमा कभर लगाउने, 작업 도구 कार्य औजार, 작업 기간 काम गर्ने अवधि, 작업 환경 भनेको कार्य वातावरण।
작업복이 잘 어울리네요.
कार्य पोसाक त राम्रो सुहाउँदो रहेछ नि।
깔끔해 보이고요.
सफा देखिएको छ, चिटिक्क देखिएको छ।
고마워요.
धन्यवाद।
그런데 단추를 다 잠그고 일하는 게
तर बटन सबै लगाएर काम गर्ने कुरा
좀 불편하긴 하네요.
अलिकति असहज त हुँदो रहेछ नि।
그래도 그렇게 입어야 안전해요.
तर त्यसरी लगाए मात्रै सुरक्षित हुन्छ नि।
금방 익숙해질 거예요.
अनि छिट्टै चाहिँ बानी पर्नेछ। यसो भएर बानी पर्ने त के छको पोक्जङ कार्यस्थलमा कभर लगाउने बारेमा कुरा गरेको किन? ल, 38मा नामजन केटा चाहिँ 지금 अहिले 무엇을 하고 있습니다। के गर्दैछन्? 골판지를 접고 있다। बाक्लो कागज पट्याउँदैछ। 손잡이를 털고 있다 भने ह्यान्डल चाहिँ सेट गर्दैछ। थाल्दा भनेको त सेट गर्नु होइन त, फिक्स गर्नु। अनि 손잡이를 만들고 있다, ह्यान्डल बनाउँदैछ। 골판지 자르고 있다, बाक्लो कागज काट्दैछ।
38번. 골판지 다 잘랐죠?
बाक्लो कागज सबै काट्नु भयो होइन?
4시까지 상자를 다 만들 수 있겠어요?
4 बजीसम्ममा बक्स सबै बनाउन सकिन्छ त?
그건 좀 힘들 것 같아요.
त्यो त अलिकति गाह्रो होला जस्तो छ।
지금 골판지를 접고 있는데
अहिले चाहिँ त्यो बाक्लो कागज पट्याउँदैछु। हेर्नु मिल्यो होइन त? अहिले के गर्दैछ केटाले? बाक्लो कागज पट्याउँदैछ होइन त?
손잡이까지 달려면 5시는 되어야 할 것 같은데.
ह्यान्डलसम्म सेट गर्नको लागि त 5 नै होला, 5 नै बज्ला जस्तो छ।
네, 알겠어요.
हजुर, बुझेँ।
그럼 그때까지 끝내주세요.
त्यतिन्जेलसम्म चाहिँ सकाइदिनुहोस्।
골판지 다 잘랐죠? 39번.
39मा केटीले केटालाई खोजी आउनुको कारण के हो? 남자를 추천하기 위해서, केटाको सिफारिस गर्नको निम्ति। 남자를 केटालाई 칭찬하기 위해서, केटालाई प्रशंसा गर्नको निम्ति। 남자에게 केटालाई 충고하기 위해서, सल्लाह गर्नको निम्ति, सल्लाह दिनको निम्ति। 남자에게 केटालाई चाहिँ 사과하기 위해, केटासँग चाहिँ माफी माग्नको लागि।
리한 씨, 어서 와요.
रिहानजी, कृपया आउनुहोस्।
네, 과장님.
हजुर म्यानेजर।
무슨 일로 찾으셨어요?
के कामले खोजिसिनु भयो?
그동안 지켜보니까
यतिन्जेलसम्म चाहिँ मैले हेर्दाखेरि, पालना गरी हेर्दा, सबै कुरा विचार गरी हेर्दा,
한 씨가 열심히 일하는 모습이
हानजीले चाहिँ एकदम मेहनत साथ काम गर्ने दृश्य
아주 보기 좋더라고요.
एकदमै हेर्दाखेरि चाहिँ केटा राम्रो थियो, राम्रो रहेछ।
리한 씨가 동료들과도 잘 지내서
रिहानजी चाहिँ सहकर्मीहरूसँग पनि राम्रोसँग बिताएर
그 덕분에 회사 분위기도 더 밝아진 것 같고요.
यसको कारणले गर्दा कम्पनीको वातावरण पनि अझ उज्यालो हुँदै गएको जस्तो छ।
앞으로도 지금처럼 열심히 해주세요.
अब आउँदो दिनहरूमा पनि अहिले जस्तै मेहनत साथ गरिदिनुहोस्। के हो, केटी चाहिँ किन केटालाई खोज्दै आएको? केटालाई प्रशंसा गर्ने विचारले आएको हो कि होइन? यी भन्ने।
네, 알겠습니다.
र 40 नम्बरमा 대화 후 बागलापछि 남자가 केटाले 이어서 भनेको त कुराकानी लगत्तै चाहिँ लगातार गरिने क्रियाकलाप चाहिँ के हो भनेछ। 신청서를 작성한다, निवेदन पत्र लेख्छ। 병원 진료를 받는다, हस्पिटलको उपचार चाहिँ लिन्छ। 진단서를 मेडिकल रिपोर्ट पत्रलाई चाहिँ 발급받는다, जारी प्राप्त गर्छ। 산재보험에 भनेको कम्पनीभित्रको दुर्घटना बिमा चाहिँ 가입한다, दर्ता गर्छ।
과장님 말씀을 들으니 더 힘이 나네요.
40번.
여기 신청서요.
ल, यहाँ निवेदन पत्र छ ल।
네. 그런데 산재보험금을 청구하시려면
तर यो हाम्रो कम्पनी भित्रको चाहिँ दुर्घटना बिमा चाहिँ लिने हो भने, बुझाउने हो भने
병원 진단서도 받아오셔야 돼요.
तपाईँलाई चाहिँ के भयो, हस्पिटलको चाहिँ मेरो मेडिकल रिपोर्ट पनि लिएर आउनुपर्छ।
진료 기록이 중요하거든요.
तपाईँको उपचारको रेकर्ड चाहिँ महत्त्वपूर्ण भएकाले हो नि।
그래요?
र
그럼 신청서는 냈으니까
त्यसो भए निवेदन पत्र चाहिँ लेखेकाले, बुझाएकाले
진단서 받아서 다시 올게요.
अनि मेडिकल रिपोर्ट लिएर फेरि आउनेछ।
अब केटाले कुरा काने पछाडि लगातार कन्टिन्यू गर्ने काम के हो त? यो मेडिकल रिपोर्ट लिन जान्छ नि, हो कि होइन? छिन्नअनुसार मेडिकल रिपोर्टलाई चाहिँ फाल्को फान्दा भन्ने जारी प्राप्त गर्छ, बनाएर लिन्छ नि त। किनभने तपाईँले कम्पनीभित्रको दुर्घटना बिमा पनि तपाईँले चाहनुहुन्छ, माग गर्नुहुन्छ भने पहिला तपाईँको उपचार रेकर्डको महत्त्वपूर्ण हुन्छ भन्यो। अब यसले चाहिँ अब के त यो लिन जानुपर्छ। कति नम्बर मिल्यो? सम्बन्ध मिल्यो होइन त? आजको क्लास यति नै भयो साथीहरू है। यो युट्युब हेरेर बसिरहनु भएको साथीहरू, यो हाम्रो यो फाइनल क्वेसन भएको हुनाले गर्दा यो क्लास टेस्ट हो, फाइनल इक्जाम जस्तै डिटो चाहिँ छैन है। अनि यो क्लास टेस्टमा चाहिँ यो क्वेसन अहिले यसरी आइरहेको छैन कि फाइनलमा, तर यो फाइनलमा आएको क्वेसनहरू मिनिङ भयो भने तपाईँलाई फाइनलमा पर्छ नि त। क्वेसन यस्तो चाहिँ आइरहेको छैन कि साथीहरू। त्यही भएर यो डिटो फाइनल इक्जाम जस्तो छैन, यो मिनिङ इम्पोर्टेन्ट छ तपाईँलाई।